Hello, good morning guys. अहिले चाहिँ यहाँ बिहानको 6 बज्न लागेको छ। हामी उठिसकेको छौँ। यहाँ कुकुरहरू पनि उठिसकेको छ। यहाँ बिहानको भ्यू देख्न सक्नुहुन्छ, बब्बाल गरिरहेछ। ए जुन पनि रहेछ त अझै। हाम्रो गोठ भइहाल्यो। पछाडि चाहिँ हिमाल चाहिँ बबाल देखिएको छ है ल। यता भेडा। ल त हामी आज फेरि खामीबाट
कालो रिसाएर हिँड्दैछु।
टक्क यहाँ हाम्रो गोठ चाहिँ आज थालाखर्कमा जाँदैछ। थालाखर्क चाहिँ ठ्याक्कै यतातिर पर्छ, यो डाँडाको ठ्याक्कै पारी। यताको भ्यू भन्छ के छ, लास्ट घाम भएर घाम चाहिँ खतरा। हामी चाहिँ भारी छोडेर माथि भारी छोडेर फर्किरहेको। हाम्रो भेडाहरू चाहिँ तल आउँदैछन्। यो चाहिँ हामी तल गएर भेडा लगेर जान्छौँ है त हामी। ल भन्दै हाम्रो भेडा गोल्ला साथीहरू कता कता छन् त नि? उनको फेरि खतरा छन् त, फेरि धोको पुग्ने स्थल त खतरा अनि फेरि उनको धोको पुग्ने स्थल त फेरि भरै थाहै पो छ र कहाँ लिएर आउनुपर्छ नि यार। ए वाह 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 ए वाह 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 वाह। हामी अहिले यहाँ दहधारा भन्ने ठाउँमा आइपुगेका छौँ। भेडाहरू माथि गइरहेछन्, आड्डी पछाडि आड्डी अगाडि। यहाँ गुए खान्छ भनेर हतार हतारमा छ है हामी। जाऊ माथि पुग्ने कहाँ पुगिसक्यो, पछाडि आउँदैछन् अझै। पछाडि आउने उहाँ छ है, अगाडि आउने कहाँ पुगिसक्यो। भेडाहरू पनि थाकेछन्, हामीहरू पनि थाकिरहेछौँ। अगाडि जाने भेडा उता पुगिसक्यो है। हाम्रो यहाँ हामी यहाँ पछाडि तलै आउँदैछ, पछाडि आउने चाहिँ। बाटो चाहिँ यहाँ लास अप्ठ्यारो छ। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है यहाँ। ल है त, ल है त, भेडाहरू लाइनबद्ध रूपमा गइरहेछन् के अरे। जान त गए खायो भने चाहिँ खतम हुन्छ फेरि। हुस्सु लागेर केही नदेखेको अवस्था छ। थाकेर।
बोल्नै सकेन है म यार थाकेर। ओए ओए ओए, मेन गुहे हुने मेलामा आइयो यहाँ। यो मेलामा चाहिँ डेन्जरै हुन्छ अरे कि गुहे। यहाँ कति त भेडा मर्यो अरे? 17टा मरेको रे यहाँ पहिला। हेट, यहाँमा चाहिँ डेन्जरै रहेछ क्या गुहे। पानी खाएकै छैन यार, खाना पाएको खाने हो।
यहाँ त भेडा घुम्दा बित्तिकै त कति चिज त पोहोर हिम्मै खायो।
खै एउटा गुहे देखाइदिनुहोस् त यहाँ, गुहेको बुट्टा कस्तो हुन्छ र?
यहाँ भयो।
ए आमा, टन्नै रहेछ त नि।
यहाँ भयो हिम्मै।
यो रहेछ क्या खतरा चिज यो।
यहाँ हेरेर अनि बारी
खायो कि मर्यो यो त, खायो कि मर्यो। वाह, उहाँ तल नि रहेछ, वाह उहाँ नि। हेत्तेरी,
नयाँ गाना यो यताबाट भाइ मर्छ कि यसो थुन्किन्छ त कहाँ के रे सक्ने यस्तो अरे।
यो खायो भने त भेडा मात्रै होइन, जे पनि मर्छ होइन यो खायो भने। हेत्तेरी, हुस्सु लागेर यहाँ फेरि केही देखिएन।
नयाँ बस्छ त।
के गर्दै र तिमी त्यहाँ? गुयो कति कति हो गुए? थेत्तेरी, त्यो नि गुए होइन र त्यो पल्टाएको?
यसो हात पछि लासो लासो उफ्ली फाला नि त भन्छ। होइन, म त अपरै भयो क्या, आदि घुमाला जस्तै भयो।
धेरो खोल्यो भने घुमान्छ र? हेत्तेरी, म त छुन्न अब, म त भाग्छु। यताबाट फेरि ल फाइनल्ली हामी आजको गोठ बस्ने ठाउँमा चाहिँ आइपुग्यो। गोठ चाहिँ हाले हाम्रो चाहिँ अलि माथि हो। भेडाहरू चाहिँ मजाले चरिरहेछन्, तर यहाँ अलिकति हुस्सु लागेर राम्रो उस चाहिँ देखेको छैन। यताको मौसम चाहिँ फेरि यस्तै हो है, हुस्सु चाहिँ एकैछिनमा लाग्छ एकैछिनमा छाड्छ। ल हामी बस्ने गोठ चाहिँ आइपुग्यो। भेडाहरू चाहिँ उता पारी चरिरहेछन्। हुस्सु चाहिँ आछ आछ के अरे है। ल हाम्रो यहाँ गोठ पनि, गोठ हाम्रो रेडी भइसक्यो। यहाँ भरैले गोठ बनाउँदैछन्। भान्जा चाहिँ हाम्रो बेलुका सुत्ने ओछ्याउने काट्न गएका छन्। दाइ चाहिँ उतातिर भेडा चराउन गएको छ। म चाहिँ अब पानी लिन जान लागेको, ध्वजा गाड्नुपर्छ अरे, त्यही भएर यहाँ ध्वजा समातेर जाँदैछु। यहाँ तलतिर भन्दै थिएँ, म चाहिँ गएको छैन। अब हेर्दै जाऊँ कहाँ छ पानी। पानी चाहिँ यहाँ रहेछ है। पुरा यहाँ त नि खुकुरी रमको बोतल पनि छ त हो। के हो यस्तो? ध्वजा चाहिँ अब यता गाडिदिउँ, के भनेर गाड्ने हो? ल खै त अब हाम्रो भेडाहरूलाई के नगरिदिनुहोस्। यहाँको वन देउता के के छ हौ, हाम्रो भेडालाई केही नगरिदिनुहोस् है त। यही होला। मलाई चाहिँ, म त खासै त्यस्तो गर्दैन कि ध्वजा सजा बाँध्ने चाहिँ, तर अब ध्वजा बाँध्नुपर्छ भनेपछि चाहिँ बाँधिदिनु पऱ्यो। त्यही भएर ध्वजा बाँधिदिएँ मैले, ध्वजा गाडिदिएँ। फुलहरू फेरि यस्तो मिठो छ नि यहाँ, यस्तो बवाल छ नि फुल फेरि। पानी चाहिँ अब यहाँ थापिदिइहालौँ। टाइम लाग्छ कि अब पानी भरिन नि यार, सानो आउँदो रहेछ, टाइम लाग्ला जस्तो छ। ए हुस्सु यहाँ त हुस्सु लागेको लागे गरेर है, यस्तो बेहाल छ है, बेहाल छ। हुस्सु लागेर खतम, केही देख्दैन अब।
पानीको भारी चाहिँ पानी भरिसक्यो, भारी चाहिँ यस्तोमा भयो बोक्ने। मौसम हल्का खुलेको अवस्था छ। यहाँ भर्खरै यहाँ नुन खाइदियौँ हामीले भेडालाई, अनि खाइसकेर एकदम चिलमा भेडाहरू चिलमा चरिरहने। यहाँ मौसम चाहिँ खुल्दै खुल्दैन क्या यार, फेरि आउनु लाग्यो यहाँ। मजा हाम्रो माथि देख्दैन त। कारो छौ र कता छौ र? कहाँ देखिने भए हो। खायो त के हो नि त नि अब।
ओए जो भन्दा उरा है भन्दालाई दार्जिलिङ थाहा त्यो अलि सुया सुया होला फेरि।
हे, केही देखिन्न त। हाम्रो फेरि दारा फेरि पुरा यहाँ ओढारमा लुगाएको हुन्छ, यसरी बोकेर ल्याउने हो होइन भान्जे? सेरायो के हो र? ला के हो र शीत बस्या टाउकोमा त? म थाहा भएन है पानी आएको। ल मैले यहाँ दाउरा चिरिदिएको अवस्था छ, सक्यो। भान्जाले यहाँ आगो फुक्दैछन्। यहाँ चाहिँ यस्तो हो, फेरि दाउरा फेरि खतरा हुन्छ नि यहाँ यतातिर त होइन भान्जे? वा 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 मिठो क्या। अब यहाँ माथि चाहिँ हामीले दाउरा पास्ने, त्यो दाउरा टक्क लगाएर। आइडिया फेरि खतरा छ क्या भान्जाको फेरि। ऊ यो आइडिया मलाई मनपर्छ क्या। चरा नै लाग्यो क्या यहाँ पुरा फेरि। के हो त्यो आँटो हो? पिठो नि पिठो, पिठो त पर्दैन नुन। घिउ के हो त्यो चुरोट नि हो? हट
खुर्सानी निहाल्नु होला।
सबैले एउटा चढाइदिउ न चुरोट हिमालय हो क्या खुर्सानी रे। हामी चाहिँ यहाँ धुप ध्वजा बाल्न अत्तेरी ढल त। ल छिटो छिटो गरेर यहाँ आगो मन लाग्यो। ल ध्वजा गाड्यो के भन्दै जाने, हाम्रो भेडालाई के नहोस् हो भन न। हाम्रो भेडालाई केही पनि नहोस्। यहाँको छेउनी भ्याउनी के के छौ? ल कहाँ डुबाल्ने मे ल ल उठ्ने ल अलि सानो हाल न, कति ठुलो हालेर मोलाको नि त्यत्रो हाल्दा त। अँ ल भयो त अनि त्यति भए अलि अझ यहाँ छोइदिउँ न। हो ल भयो भयो, ढाल उड्यो क्या भयो। ल उठ्यो नि अब यहाँ भोक लागेको छ। अब यो ध्वजा सजा झुन्डाएर मात्र खाने अरे क्या यहाँ फेरि ध्वजा झुन्डाइयो, भोक लागेछ। अब चाहिँ बल्ल खानुपर्छ, के खानु मन लाग्छ त्यही खानुपर्छ। ल अहिले चाहिँ मौसम हल्का खुलेको अवस्था छ, भेडाहरू चाहिँ मजाले चरिरहेछन्। अब यिनीहरू बासा बस्ने बेला पनि भइसकेको। गोठ हाम्रो त्यहाँ छ एउटा बाख्राहरू बस्नलाई। ल है त अब फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै।